एकदमै विपदको ठुलो केन्द्रबाट अहिले तपाईँहरू समक्ष हामी लाइभ छौँ। यो जिल्ला प्रहरी कार्यालय धादिङ र यता जिल्ला प्रहरी कार्यालय काठमाडौँ भनौँ, जिल्ला प्रहरी परिसर काठमाडौँको संयुक्त टिमले अहिले रेस्क्यु र यो बडीहरू, डेड बडीहरू एक्सकेभेसन गर्ने, निकाल्ने काम गरिरहेछ। यहाँ हामीले सबै सुरक्षा संयन्त्रको नेपाली सेना, सशस्त्र प्रहरी, नेपाली के भन्छ हाम्रो नेपाल प्रहरी, यी सबै तिनवटै सुरक्षा संयन्त्र मिलेर एउटा समन्वयात्मक ढङ्गले हामीले काम गरिरहेका छौँ। हिजो मात्रै हामीले 14वटा डेड बडीहरू एक्सकेभेट गऱ्यौँ, निकाल्यौँ। आज अहिले 13वटा बडीहरू निस्किसकेको अवस्था छ र अझै पनि काम जारी छ र यसलाई निरन्तर हामीले आम रूपमा योसँग सरोकार राख्नुहुने चितवनको, गोर्खाको अनि बुटवलको र पोखराको त्यहाँबाट चाहिँ यसमा विभिन्न प्यासेन्जरहरू आउनुभएको थियो भने हामीलाई अपुष्ट समाचारहरू, अपुष्ट खबरहरू आएको छ। त्यसको लागि हामीले यहाँ डेस्क पनि खडा गरेका छौँ। यहाँ तपाईँहरूले देख्नुहुन्छ, एकजना डेस्क अफिसर बसिरहनु भएको छ। उहाँले शनाखत गर्न आउने व्यक्तिहरूका लागि हामीले लगेर शनाखत गराउने प्रयास पनि गरेका छौँ। अहिले डेड बडीहरूमा अलिकति बढी हिलो भएको र छ्यापिएको र कतिपय ठाउँमा घाउहरू देखिएको कारणले गर्दा हामी तपाईँहरूलाई अहिले त्यो डेड बडी देखाउन सक्दैनौँ। हामीले यो डेड बडीहरू तपाईँहरूको लागि उसमा टिचिङ हस्पिटलमा पोस्टमार्टम पश्चात, पोस्टमार्टम सँगसँगै यो चिजको सबै रिभिल हुन्छ र त्यसमा शनाखत गर्ने काम हुन्छ र पहिचान खुलाउने काम पनि हामीले त्यहाँबाट गर्छौँ। यदि त्यो तत्कालीन अवस्थामा नखुलेको अवस्थामा डिएनए टेस्टसम्मको इन्भेस्टिगेसनमा जानुपर्ने भए हुनाले केही कुराहरू यसमा आउँछन् र यसका सुरक्षा संवेदनशीलताका विषयहरूलाई यहाँहरूले मनन पनि गरिदिनु हुनेछ र कतिपय डेड बडीहरू कस्तो अवस्थामा प्रहरीले निकाल्नुपर्छ अथवा सुरक्षाकर्मीले निकाल्नुपर्छ, त्यस कारण नजिक गएर फोटो चाहिँ नखिचिदिनु हुन म अनुरोध पनि गर्छु। र यो दुःखद घडीमा छौँ, सबैले यसमा आत्मसात दिनुपर्छ र सबैले एकबद्धता जनाएर काम गर्नुपर्छ। हस्, धन्यवाद, नमस्कार।
कति जनशक्तिले काम गरिरहनु भएको छ?
हाम्रो अहिले टोटल सुरक्षा जनशक्ति हेर्नुभयो भने तपाईँ 100भन्दा बढी प्लस नै छौँ हामी।
कतिवटा जति गाडी पुरिएको?
अब अनुमानित अहिलेसम्म हामीले चारवटा भन्ने छ। अब तिनवटा चाहिँ लगभग लगभग देखिसकेको छ, एउटा अझै एक्सकेभेट गर्दैछौँ।
यो पहिरोमा कसरी परिरहेको छ यो बसहरू चाहिँ यहाँ रोकिराखेको थियो कि जामले गर्दा बसिराखेका बसहरू?
यो पहिरो यो चाहिँ अब तत्कालीन अवस्थामा हामीलाई थाहा भएन, हामीले त पछि पहिरो आइसकेपछि मात्रै थाहा पाएको अवस्था हो।
कुट्दा कुट्दै हो?
यहाँ चाहिँ घटना भयो भन्ने हिसाबले मात्रै रेस्पोन्स गरेको। तत्कालीन अवस्थामा कसरी पहिरो, पानी परिरहेको थियो, रातमा थियो, अब त्यो अवस्थामा आएकै हुनुपर्छ। देख्नुहुन्छ तपाईँहरूले, पहाड माथिबाट खसेको छ, ऊ माथिबाट हेर्नुहोस्, अब त्यसरी नै हो पहिरो आएको चाहिँ। ल हस्, धन्यवाद।